यो नेपाल र तिब्बतको उत्तरी सिमानाका कोरला हो। यहाँबाट चाहिँ चीन प्रवेशको बाटो यहाँबाट छ। यहाँ चाहिँ नेपालीलाई अलाउड छैन। यसपछि यहाँ चिनिया कार्यालयहरू छन्। त्यहाँ पर नेपालीहरू चाहिँ आएर घुम्न आउने नेपालीहरू तस्बिर खिचिरहनु भएको छ। त्यो चाहिँ हाम्रो 18 नम्बरको पिलर हो। त्यहाँबाट चाहिँ उता चाइना, यता नेपाल, उता चाहिँ जान हामीलाई अलाउड छैन। त्यसपछि यतापट्टि गएपछि हामीले देखेको जुन सेतो भूभाग छ त्यो चाहिँ तिब्बत पर्छ भने त्यो अलिकति डाँडाको भन्ज्याङ जस्तो भाग चाहिँ त्यहाँबाट चाहिँ 21 नम्बरको पिलर छ अरे, त्यहाँबाट उता चाहिँ डोल्पा जिल्ला पर्छ। त्यसपछि अरू भूभाग चाहिँ सबै नेपाली भूभाग हो। यहाँ चाहिँ यी नेपाली यी सीमावर्ती गाउँका मान्छेहरूले सामान लिन आउनुभएको रहेछ यहाँ। त्यही भएर यहाँ गाडीहरू पार्किङ गरिरहनु भएको छ। उहाँहरूले चाहिँ सामानलाई सीमावर्ती गाउँपालिकाका मान्छेहरूलाई चाहिँ अलाउड रहेछ, निश्चित पास बनाएर मुस्ताङ जिल्ला प्रशासनले। चाइनातर्फ चाहिँ निकै राम्रा राम्रा बिल्डिङहरू छन्, तर नेपालीतर्फ चाहिँ त्यस्तो केही पनि बिल्डिङ देखिएन। ऊ त्यहाँ चाइना एडले दिएको एउटा चाहिँ टहरो छ, त्यहीँ बसेर चाहिँ नेपाली कार्यालय सञ्चालन छ। दुईजना हामीले प्रहरी अधिकारीहरूसँग कुरा गऱ्यौँ, एकजना सशस्त्र प्रहरी बलका र एकजना नेपाल प्रहरी जनपदका एकजना हुनुहुँदो रहेछ। माथि देखिएको त्यो पिलर जस्ता देखिएको जुन टावरहरू छ त्यो पनि चाइना नै रहेछ। यहाँ चाहिँ के रहेछ भने जस्तै अलिकति भित्र चाहिँ भूभाग भित्र बसेको अनि बाहिर चाहिँ नेपाल देखिएको सिधा चाहिँ सिमाना रहन्छ। यहाँको भूभाग चाहिँ यस्तो देखिन्छ। यो चाइनिज बिल्डिङ चाहिँ ठुला ठुला छन्, यसरी देखिएको छ। यहाँ चाहिँ एकदम चिसो छ वातावरण र एकदम रमाइलो छ। एकजना साथी यहाँ घुम्न आउनु भएको छ काठमाडौँदेखि, उहाँले के भन्नुहुन्छ कि यसको बारेमा उहाँलाई कस्तो लाग्यो, उहाँको धारणा सोध्छु। उहाँको नाम चाहिँ शान्त खरेल हो। शान्तजी, के छ?
विशेष त केही छैन, अलिकति दुःख लाग्ने कुरो चाहिँ के चाइनिजहरूले दिएको कन्टेनरमा बस्नुपर्ने छ नेपालीहरूले, टोइलेट पनि नपाउनु। अलिकति यो उनीहरूले चाहिँ एउटा थोरै एउटा यो वे बनाएर जाने बाटो, आफ्नो सहरमा जाने बाटो बनाएर चाहिँ नेपालीहरूले बस्ने थोरै हाम्रो छ। पनि भूमि पनि उनीहरूले चाहिँ थोरै मिचेर बनाएको देखियो। उतापट्टि एकदम पुरै विकास छ, अब पुरै सहर छ, हाम्रोतिर चाहिँ छैन। उनीहरूले चाहिँ जति पनि सामान ल्याउन दिन्छन् रे, यतातिर नेपालतिर आउन दिन्छन्, तर हाम्रो नेपालको सामान चाहिँ चाउचाउ बिस्कुटहरू अलिअलि एक बोरा जति चाहिँ लान दिन्छन् रे, धेरै चाहिँ उतापट्टि चाइना लान दिँदैन, उनीहरूले जति पनि ल्याउन दिन्छन्। यहाँ चाहिँ यो अलिकति टेन्टहरू टाँगेर थियो, चिया बिस्कुटहरू बेच्ने, चौकाहरू बेच्ने र अर्को चाहिँ यो नेपालको नक्सा अनुसारले नै उबडखाबड भित्र र बाहिर भएको देखियो, सिधा देखिएन। यता उनीहरूले आफ्नो एरियामा चाहिँ टावर राखेर चाहिँ त्यो गस्ती गरे जस्तो देखिन्छ। र अब सुन्नमा आए अनुसारले पुरै सिसी क्यामेरा राखेको छ भन्ने सुन्नमा आएको, सायद मलाई लाग्छ सेन्सर पनि राखेको हुनसक्छ उनीहरूले। उनीहरूले केही भयो कि सेन्सरले चाहिँ केही कुराहरू सङ्केत उनीहरूलाई